प्रतिनिधि र प्रदेशसभाको निर्वाचनको कारण देश निर्वाचनमय बनेको छ, तर कैलालीलाई भने निर्वाचनले छुन सकिरहेको छैन। बढ्दो बेरोजगार, गरिबी, भरपर्दो उपचारको अभावमा कैलालीवासी निर्वाचनभन्दा पनि आफ्नो भविष्यको खोजीमा भारततर्फ पलायन हुने क्रम तीव्र बनेको छ। कैलालीको प्रमुख नाका गौरीफन्टा हुँदै भारत जानेको संख्या दैनिक बढ्दै गएको पाइन्छ। सयौंको संख्यामा युवा युवती मात्र नभई वृद्ध वृद्धाहरू पनि रोजगारी र उपचारका लागि भारततर्फ पलायन भइरहेका छन्। धनगढी उपमहानगरपालिका 14 का 56 वर्षीय हर्कबहादुर सार्की चुनावको भन्दा पनि परिवारको चिन्ताले सताएका कारण रोजगारी र उपचारको लागि भारतको रत्नागिरी जान लागेको बताएका छन्। उनले कसलाई भोट हालेर के हुने हो र भन्दै बिरामी श्रीमतीको उपचारको लागि भारततर्फ जान लागेको बताए। भारतमा गए केही आम्दानी पनि गर्न सकिने भएकोले भारत जान लागेको उनको भनाइ छ।
भन्ने मात्रै हो नि, हेर्नुहोस् आयो आउनु त आउँछ होला भनेर अब चाहिँ नि हामीलाई फेदामा टुप्पामा पुगेपछि चाहिँ नि सकियो भनेर भनिदिन्छन्। अब खै कहाँलाई कसलाई दिन्छन्, के गर्छन् हामीलाई थाहै छैन। आइमाईलाई दबाई चाहिन्छ, रोज रोज बच्चालाई पढाउनु पर्यो, खानापिना चामल पनि कम भइरहेको हुन्छ। अब त्यो मुसिबतले गर्दा अनि त्यहाँ चाहिँ हामीले चाहिँ नि अब जानु परिरहेको छ बाध्यता भएर।
सार्की मात्रै नभई कञ्चनपुरका 24 वर्षीय हिक्मत राणा पनि घरको आर्थिक स्थिति कमजोर भएकोले कामको खोजीमा भारत जान लागेका छन्। नेता र राजनीतिक दलप्रति विश्वास नभएको भन्दै उनी भएको खेतमा गहुँ लगाएर आम्दानी गर्न भारत जान लागेको बताउँछन्।
अनि आर्थिक समस्या हुँदाको कारणले बाहिर जाने अवस्थामा पनि आउँछ। अनि निर्वाचन पनि नजिकै आइरहेछ। दुईवटा अप्सन मध्ये कुन चुन्ने? अब निर्वाचन पनि आयो, अब निर्वाचन भोट हालेर पनि जनताहरूको विश्वास पनि हटिसकेको छ। अब यहाँ विकास हुन्छ कि हुँदैन भन्ने बारे उनीहरूको विश्वास चाहिँ रहेन। अब विकास हुन्छ भने 4-5 सालपछि हुन्छ कि हुँदैन त्यो पनि कन्फर्म हुँदैन। अब भयो भने कसरी हुने? अब भोट नहाल्नेपछि त्यहाँ पनि भोट खेर जाने हुने हुन्छ। अब आर्थिक समस्याले गर्दाखेरि धेरै किसान भाइहरू, साथीहरू, नेपाली दाजुभाइहरू बाहिर जाने कारण चाहिँ त्यही हो।
सार्की र राणाको मात्र नभई कैलालीका अधिकांश मानिसहरू उपचार र रोजगारीको लागि भारततर्फ लागिरहेका छन्। महाउत्सवको रूपमा लिइएको निर्वाचन छोडेर विदेश पलायन हुने नेपालीको बाध्यात्मक अवस्थाको भने अब दलहरू र तिनका उम्मेद्वारहरूले सम्बोधन हुने गरी काम गर्नुपर्दछ। गरिबको बोझले वास्तवमा मध्य तथा सुदूरपश्चिमका ठूलो संख्याका नेपालीलाई निरन्तर थिचिरहेको छ। देश बनाउने राजनीतिप्रति पनि उनीहरूको विश्वास नहुनुलाई दलहरूले गम्भीर रूपमै लिनुपर्दछ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।